हेलो फ्युचर इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईहरुलाई you think क्रेजीमा। सो आज चाहिँ हामी मोस्ट इम्पोर्टेन्ट टपिक जुन कि 6 मार्क्सको लागि है, 6 मार्क्सको लागि बहुत इम्पोर्टेन्ट टपिक जुन कि ट्रिग्नोमेट्री भन्ने पोर्सन छ क्लास 12 को है बहुत इम्पोर्टेन्ट टपिक है, ठिक छ। 6 मार्क्सको लागि यो इक्जाममा बहुत इम्पोर्टेन्ट छ, यो टपिकबाट क्वेसन काट्छ 6 मार्क्सको। सो 6 मार्क्सको लागि इम्पोर्टेन्ट टपिक हो। तपाईहरु हेर्दै हुनुहुन्छ you think crazy entrance preparation प्लेटफर्मबाट एनइबीको फुल कन्टेन्ट म्याथको लागि, बेसिक म्याथको लागि ए टु जेड फर्स्टदेखि लास्टसम्म बेसिक म्याथमेटिक्सको म सल्युसन यहाँ गर्नेछु। ओके, 2080-81 को new syllabus wise. Okay, so ल अब अर्को यहाँ कुरा है। सो तपाईहरुको ट्रिग्नोमेट्रीमा जानुभन्दा अगाडि म दुई तीनवटा कुरा डिस्कस गर्न चाहन्छु। ट्रिग्नोमेट्रीमा के के छ हैन, र कति मार्क्सको आउँछ र कसरी सोध्छ क्वेसनहरू, ठिक छ। सो फर्स्टमा दुईटा टपिक छ, सुन ध्यान देऊ सबैजना। Hello hello. So एउटा चाहिँ प्रपर्टिज अफ ट्रायङ्गल छ र अर्को चाहिँ सल्युसन अफ ट्रायङ्गल छ। प्रपर्टिज अफ ट्रायङ्गल र सल्युसन अफ ट्रायङ्गल बहुत छोटो छोटो टपिक छ हैन, इन्ड भइहाल्छ। ओके, सो यो कति मार्क्सको छ? भेरी गुड, जे मुखमा आयो त्यही 6 मार्क्सको छ। सो 6 मार्क्सको कसरी सोध्छ त हेर, एउटा 5 मार्क्सको सोध्न सक्छ, एउटा एमसिक्यू सोध्न सक्छ 1 मार्क्सको, यसरी पनि सोध्न पाइयो 6 मार्क्सको। नत्र भए यसरी पनि लाइक आजभोलिको जमानामा के छ कि लाइक 8 मार्कमा जोइनिङ भएर पनि दिन सक्छ हैन, यसरी पनि क्वेसन काट्न पाइयो, वा 1 1 1 वा 2 गरी यसरी पनि 5 मार्कको क्वेसन सोध्न पाइयो, वा 2 2 1 गरी पनि क्वेसन सोध्न पाइयो, 2 2 र 1 गरेर। सो यसरी क्वेसन काट्न सक्छ र प्लस एउटा एमसिक्यू पनि सोध्न सक्छ। सो क्वेसन जसरी काटोस्, यदि तिमी मेरो क्लास लिँदैछौ भने don't worry, यो मेरो काम भयो तिमीहरूलाई कसरी बुझाउने। So let's start the topic. So फर्स्टमा म स्टार्ट गर्छु प्रपर्टी अफ ट्रायङ्गल। एक एक पोइन्ट बुझाउँछु, तिमी भलै केही कुनै कुरा पढेको छौ कि छैनौ फरक पर्दैन यो टपिकमा, म तिमीलाई फर्स्टदेखि लास्टसम्म पढाउने जिम्मा मेरो भयो, बुझाउने जिम्मा मेरो भयो, ठिक छ। ल सो अब प्रपर्टिज अफ ट्रायङ्गलमा जाउँ है। सो एकदम इजी टपिक छ, लगभग 1 2 3 घन्टाको भित्रमा फिनिस्ड भइहाल्छ, बेसिकदेखि टपसम्म है। मैले जे पढाइदिएँ त्यति प्र्याक्टिस गरेर जाऊ, त्योभन्दा एक्स्ट्रा केही पनि सोध्दैन, ठिक छ। ल सो यो टपिकमा छ के, पहिला त यो पनि बुझ्नु पर्यो हैन। यो टपिकमा म पढ्न गइरहेको छु भने के के पढ्नुपर्छ त, एकदम डिटेलमा बुझ। फर्स्टमा साइन ल पढ्नुपर्ने हुन्छ, बहुत इम्पोर्टेन्ट ल हो, यो ललाई इक्जाममा झ्याप्पै प्रुफ पनि सोधिन्छ। ओके, त्यसै गरी कोसाइन ल, यसको पनि प्रुफ सोध्न सक्छ। त्यसै गरी टेन्जेन्ट ल छ, त्यसै गरी प्रोजेक्सन ल छ, हाफ एङ्गल ल छ र त्यसै गरी एरिया अफ ट्रायङ्गल छ। सो यो कुराहरू चाहिँ तिमीहरूले पढ्नुपर्ने छ इक्जाम पोइन्ट अफ भ्यूले। सो म one by one each टपिकहरू पढाउँदै यसको एक्सर्साइजहरू गराउँदै अगाडि बढाउँछु। र एउटा कुरा यो पनि याद राख, यदि तिमीले मेरो लेक्चर किनेको छौ भने तिमीलाई एउटा कुरा म भनिदिरहेको छु यहीँ, तिम्रो बेसिक म्याथमेटिक्सको एउटा पनि हिसाब म छोड्दिनँ, इचको सल्युसन गराउँछु र बेसिक म्याथको साथसाथै तिम्रो पुरानो क्वेसनहरू के के सोधिरहेछ है, ठिक छ, तिम्रो योभन्दा पुरानो पुरानो ब्याचमा के के सोधिरहेछ त्यो सबै क्वेसनहरू एक्स्ट्रा मैले थपी थपी त्यो पनि गराइदिन्छु, ठिक छ। Let's start the topic. अब टपिक स्टार्ट भयो, let's start the topic. So म चाहिँ सिधा स्टार्ट गर्छु इन्ट्रोडक्सनबाट। त यो च्याप्टर तिमी पढ्दैछौ भने मेरो एउटा कुरा सुनिराख, यो च्याप्टर पढ्दैछौ भने यसको इन्ट्रोमा एउटा कुरा मात्र याद राख्ने। फर्स्टमा कुनै पनि ट्रायङ्गल हुन्छ भने, कुनै पनि ट्रायङ्गल है, कुनै पनि ट्रायङ्गल छ भने, ठिक छ, कुनै पनि ट्रायङ्गल छ, ए यहाँ ध्यान देऊ, कुनै पनि ट्रायङ्गल छ भने यो एउटा एङ्गल ए हुन्छ, अर्को एङ्गल बी हुन्छ, यो थाहा भएको कुरा हो, सी हुन्छ, ठिक छ, बेसिक पोइन्ट है, एबिसी एङ्गल हुन्छ। सो ठ्याक्कै ए को ठ्याक्कै तल के, ए को ठ्याक्कै तल स्मल ए हुन्छ, यो भनेको साइडको भ्यालु के, ठिक छ, ए एङ्गलको ठ्याक्कै तल ए को साइड हुन्छ। त्यसरी बी एङ्गलको ठ्याक्कै तल के अरे सिधा के हुन्छ, के हुन्छ, बी हुन्छ, यस स्मल बी हुन्छ है। र एङ्गल सी को ठ्याक्कै सिधा के हुन्छ, ठ्याक्कै सिधा के हुन्छ, स्मल सी हुन्छ। सो यो A small a small b र स्मल सी जुन छ यो भनेको साइड भयो, र अर्को यो बिग बिग जुन छ angle B angle C angle D हैन, यो सबै जुन एङ्गल छ, कुरा क्लियर छ। सो अहिलेसम्म तिमीले के के बुझ्यौ, एङ्गलहरू यिनीहरू हुन्, साइडहरू यिनीहरू हुन्छ, ठिक छ, ठिक छ, ठिक छ। ल यो चाहिँ इन्ट्रोडक्सन थियो। अब यो लेक्चरमा, आजको लेक्चरमा चाहिँ हामी स्पेसली पढ्नेछौँ साइन लको बारेमा। हामी कसको बारेमा पढ्नेछौँ रे? साइन लको बारेमा पढ्नेछौँ। सो साइन लको प्रुफ पनि पढाउँछु र इक्जाममा हेर है, तिमीहरू प्रुफ रटेर जान्छौ, रटेर गए पनि धेरै स्टुडेन्टहरूले मिस्टेक गरिदिन्छ। कसरी मिस्टेक गर्छ त? किनकि सोध्ने प्रक्रिया फरक आइदिन्छ कि आज भोलि यसरी होइन यसरी नाक छुने गर्छ कि क्वेसनले। त्यही भएर म तिमीलाई यो क्वेसनलाई, यही क्वेसनलाई सुन है, यही क्वेसन हो, यसलाई 5-6 तरिकाले सोध्छ, म लेखाइदिइरहेको छु ल। सो मेरो फेसभन्दा पनि म यहाँ फटाफट लेखाइरहेको छु, तिमीहरू लेख ल। सो फर्स्ट कुरा हेर, क्वेसन यही नै हुनेछ। मेन क्वेसन एउटा यसरी पनि सोध्न सक्छ, तिमीलाई डाइरेक्टली सोध्छ कि होइन, प्रुफ the sign ल भनेर सोध्न सक्छ डाइरेक्टली है। एउटा यो तरिका भयो। यही क्वेसनलाई तिमीलाई यसरी पनि सोध्न सक्छ। यही क्वेसनलाई तिमीलाई A equal to sine A र यहाँ बी भन्न पनि सक्यो, B equal to C sine C, sorry C sine B, यो पनि सोध्न सक्यो। अनि त्यसै गरी तिमीलाई C equal to A sine C होइन, एउटा यसरी गरेर पनि सोध्न सक्छ, प्रुफ भनेर भनिदिन्छ तिमीलाई होइन, ठिक छ। त्यसै गरी अर्को क्वेसन के सोध्न सक्छ, अर्को क्वेसन के सोध्न सक्छ, यही क्वेसनलाई अर्को स्टाइलले पनि सोध्न सक्छ। कसरी सोध्न सक्छ है, A sine B equal to B ए ध्यान यहाँ देऊ, comma B sine C equal to C sine B comma, यसरी गरेर पनि क्वेसन दिन पाइयो है। क्वेसन जसरी पनि दियोस् तिमी कन्फ्युज हुने, सबै साइनै ल हो, फेरि सबै साइनै ल हो। अर्को कुरा लाइक आइबीमा है, यसलाई यसरी पनि सोध्न सक्यो है, यसलाई यसरी पनि सोध्न सक्यो, ठ्याक्कै यसको माथि तल है, यो साइन तल साइन ए तल छ नि होइन, यसलाई माथि पनि राखिदिन सक्छ, यसरी पनि सोध्न सक्छ, साइन ए ठुलो र तल यहाँ है cos sorry sine B by B sine C by C, यसरी पनि सोध्न पाउँछ है, ठिक छ। सो यसरी पनि क्वेसन काट्न पाइयो। सो क्वेसन जसरी पनि आउन सक्छ, तिमी हल्का फुल्का दिमाग लगाउने, ए यही त हो नि, हेर न मैले यहाँ के गरेको छु र यो एलाई छोडिदिएको छु, यो दुइटालाई लिएर होइन यसरी गरेको छु बस। फेरि यो दुइटालाई लिँदाखेरि यो यता गएको छ, यो बी इक्वल टु होइन, फेरि सी इक्वल टु। सो केही पनि छैन, तिमीले बुझिहाल्यौ। सो यो 4-5 तरिकाबाट चाहिँ साइन ललाई सोध्न सक्छ, तर तिमी कन्फ्युज हुने होइन, यो सबै साइनै ल हो बुझ्ने। वा यसलाई यसरी पनि सोध्न सक्छ है, यसलाई यसरी पनि कहीँ 2R दिदियो भने यहाँ इक्वल टु 2R दिदियो भने यसको अर्कै फन्डा हुन्छ। सबै कुरा बिस्तारै सिकाउँछु। सो अहिले तिमी के बुझ्ने कि रोहन दाइले अब साइन ल सिकाउँदैछ, ठिक छ। यो सबै नोट्सहरू तपाईँहरूले हाम्रो कोर्स किन्नु भएको छ भने तपाईँहरूको नोट डिपार्टमेन्टमा हुन्छ, ठिक छ। यसरी गरेर सबै च्याप्टरको इच इच च्याप्टरको मैले भिडियो बनाएर राखिदिएको छु र तपाईँहरूले त्यो भिडियोहरू एक्सेस गर्न सक्नुहुन्छ मलाई कन्ट्याक्ट गरेर, ओके है। ल अब अर्को हामी साइन लको प्रुफमा छौँ, हामीलाई प्रुफ गर्नु छ, सिम्पल सा कुरा हो। अब प्रुफमा छौँ है, अब छैन, अब म प्रुफ फटाफट लेखिदिइहाल्छु बुझ्ने। सो प्रुफ कसरी गर्ने, इजी छ, इजी छ। हामीलाई प्रुफ गर्नुपर्ने के रे, यो प्रुफ गर्नुपर्ने, हेर है म तिमीलाई देखाइदिन्छु, यो प्रुफ गर्नुपर्ने है, ठिक छ। यो हामीले प्रुफ गर्नुपर्ने, यसलाई नै भन्छ साइन ल। यो सबै साइनै ल हो, माथि लेखाएको खालि घुमाएर नाक छुएको मात्र हो, त्यति हो, ओके। ल सो यहाँ ध्यान देऊ थोरै। सो हामी यो ललाई प्रुफ गर्छौँ। सो यो ललाई प्रुफ गर्छौँ भने तिमीले फर्स्टमा एउटा ट्रायङ्गल बनाउने के होइन, हुन त दुई तिनवटा ट्रायङ्गल पनि बनाउन सक्छौ, it's up to you है, ठिक छ। तर हामीले एउटा ट्रायङ्गल बनाएर टेस्टिङ गर्छौँ, एउटा यसरी गरेर म ट्रायङ्गल, ए यहाँ ध्यान देऊ सबैजना बनाऊ, सबैजना लेख्ने, ठिक छ। अनि यसमा चाहिँ म गरेँ है, ठिक छ। ल यहाँ हेर, अनि अब के गर्ने, अब तिमीलाई के थाहा छ कि यो एङ्गल ए हुन्छ र यो एङ्गल बी हुन्छ र यो एङ्गल सी हुन्छ र यो एङ्गल डी हुन्छ, यति थाहा छ, ओके। अलिक मोटो भएको छ, यसलाई पातलो गरौँ। अब तिमीलाई के थाहा छ कि यो त 90 डिग्री हुन्छ होइन, यहाँ चाहिँ 90 डिग्री हुन्छ नि त होइन, र यो त सबै एङ्गल हो, यो सबै एङ्गल हो, यो तिनटै एङ्गल हो, ठिक छ। सो तिमीले अहिले के गर्यौ, you draw the triangle, triangle ABC is drawn है। तिमीले ट्रायङ्गल एबिसी ड्रन गर्यौ, जो चाहिँ where AD is perpendicular to, तिमीहरू हेर त एडी जुन छ पर्पेन्डिकुलर कसको छ, बिसीको पर्पेन्डिकुलर छ, AD is perpendicular to BC भनेर लेख्ने। कुरा क्लियर छ मेरो? कुरा क्लियर छ मेरो? छ नि भाइ, पर्पेन्डिकुलर छैन र? छ। सो यही कुरा अङ्ग्रेजी भाषामा हामीले यहाँ लेखिदिनु छ। अब हाम्रो स्टार्ट हुन्छ कहानी। सो तिमीले यसलाई कसरी प्रुभ गर्छौ? सो यो साइन ल हो है, यो साइन ल हो भने हामीले साइन नै युज गर्नुपर्ने हुन्छ। तिमीलाई साइनको फर्मुला थाहा छ, साइन थिटा भइदियो भने, कुनै पनि एङ्गल भइदियो भने के हुन्छ, पी बाई एच हुन्छ। यो थाहा छ तिमीलाई? थाहा छ? सबैलाई थाहा छ? हो, पी बाई एच हुन्छ है। सो तिमी फर्स्टमा एउटा ट्रायङ्गल लिऊ, कुन ट्रायङ्गल लिन्छौ? ल माने मैले तिमीलाई एउटा ट्रायङ्गल देखाउँछु। ल म यो सानो ट्रायङ्गल लिँदैछु, हेर है, म यो ब्लू कलरको जुन ट्रायङ्गल बनाउँदैछु, म यो ट्रायङ्गलको निकाल्दैछु, केस निकाल्दैछु, सल्भ गर्दैछु। ल सो मैले के गरेँ, यहाँ आएर सबैजनाको ध्यान दिनु पऱ्यो। साइन कसको रेस्पेक्टमा, बीको रेस्पेक्टमा, B equal to P by H। यसको लागि एङ्गल यो बी छ भने पी त जहिले पनि सिधा हुन्छ, थाहा नै छ तिमीलाई। पी त पी भनेको अहिले कति छ, एडी बाई एच भनेको हाइपोटेनियस, हाइपोटेनियस जहिले पनि थाहा छ, यो बच्चा बच्चीवाला कुरा थाहा छ है। हाइपोटेनियस भनेको यो हो होइन, सिधा, यसको सिधा 90 डिग्रीको सिधा होइन, 90 डिग्रीको सिधा भनेको हाइपोटेनियस हुन्छ। त यो के हो, बी र ए र बी। सो ए र बी भयो। अब तिमीले what you can write, sine B हैन इक्वल टु हैन एबीलाई यता पनि लेख्न पाइयो र इक्वल टु एडी लेख्न पाइयो। ओके, सो एबी भनेको के हो? What you can write, AB भनेको के हो? एबी भनेको के हो? एबी जुन यो ए छ र यो बी छ, यसलाई त तिमीले के भन्न सक्छौ? यो एबी भनेको यो स्मल सी हो कि होइन? हेर न, सी को सिधा स्मल सी हुन्छ कि हुँदैन? मैले भर्खर पढाएको थिएँ कि थिएन? स्मल सी हुन्छ त स्मल सी हुन्छ, यस। त what you can write, एबीको ठाउँमा small c sine B equal to AD। अरे बुझेनौ? यो स्मल सी कसरी भयो थाहा छैन तिमीलाई? मैले अघि पढाउनुभन्दा अगाडि के भनेको थिएँ? एङ्गल सीको सिधा के हुन्छ? स्मल सी हुँदैन र? त त्यही त लेखेको नि। यो एबीको भ्यालु कति हो? सी हो। त सी लेखिदिएको, एबीको ठाउँमा मैले सी लेखिदिएको, कुरा बुझेनौ? अरे गधै छौ तिमीहरू। ल, सो एउटा इक्वेसन यो भयो, ठिक छ। ल, सो यो कसको रेस्पेक्टमा थियो? यो वाला जुन यो निलो कलरको मैले ट्रायङ्गल बनाएको छु, एक्सको रेस्पेक्टमा हामीले निकाल्यौँ, जुन कि एङ्गल ए को रेस्पेक्टमा भन्दा पनि के अरे एङ्गल बीको रेस्पेक्टमा हामीले निकाल्यौँ। अब एङ्गल सीको रेस्पेक्टमा निकाल त, एङ्गल सीको त फेरि त्यही लिने, फेरि सेम वेमा है, sine C equal to P by H हुन्छ, थाहा छ। अनि अब यसको लागि पी के हुन्छ? यसको लागि पी पनि सेम एदेखि डीसम्म नै हुन्छ हैन। यो ट्रायङ्गलको लागि अब निकाल्दैछु कि यो ट्रायङ्गलको लागि, ठिक छ, यो ट्रायङ्गलको लागि सो एडी नै हुन्छ। So sine C equal to AD by अनि एच भनेको कति हुन्छ? यसको लागि हाइपोटेनस भनेको 90 डिग्री, यता हेर त, सो एदेखि सीसम्म हाइपोटेनस हुन्छ, सो एएसी भयो, ठिक छ। अब सेम तिमी के गर्छौ? AC sine C equal to AD। ध्यान यहाँ देऊ सबैजना है, ठिक छ। अब एसीको भ्यालु कति हुन्छ? एसीको भ्यालु तिमीले what you can write, AC भनेको त सिधा हेर न है, यसको सिधा बीको सिधा के हुन्छ? स्मल बी हुन्छ। त यो एसीको value what you can write, एसीको value भनेको स्मल बी हो। त तिमीले एसीको ठाउँमा के लेख्न सक्छौ? Small b sine C equal to AD। यो इक्वेसन 2 भयो, ठिक छ। यतिसम्म बुझेको सबैले? मैले केही पनि गरेको छैन के, मैले केही गरेकै छैन, सिम्पल सा कुरा हो। यो दुइटै ट्रायङ्गलको लागि चाहिँ मैले भ्यालु मात्र फिट गरिदिएको, त्यति मात्र हो, अरू केही पनि गरेकै छैन। एउटा एङ्गल बीको रेस्पेक्टमा लिए, थिटा हामीले कति लिएको छौँ? बी लिएको छौँ र अर्कोमा सी लिएको छौँ, ठिक छ। अर्कोमा थिटा सी लिएको छौँ, ठिक छ। यो थिटा हामीले बी र सीलाई लियौँ, एउटा यो लियौँ, एउटा यो लियौँ, ठिक छ। यति गरेको बुझ्यौ सबैले? अब तिमीलाई के थाहा छ? तिमीलाई यति गरेपछि तिमीलाई एरिया अफ ट्रायङ्गल थाहा छ हैन? एरिया अफ ट्रायङ्गल, तिम्रो ट्रायङ्गलको नाम के थियो रे? एबिसी इक्वल टु के हुन्छ? 1/2 बी इन्टु एच हुन्थ्यो, याद छ तिमीलाई? एरियाको फर्मुला, एरियाको फर्मुला सबैलाई थाहा छ नि है, बी इन्टु एच हुन्छ भने सबैलाई थाहा छ। ओके, सो अब तिमीलाई थाहा छ 1/2 छँदैछ। ओके, बी भनेको के हुन्छ? बी भनेको बेस, बेस भनेको त यो हो, यो होइन र बेस, बिसी भनेको बेस हो हैन, बिसी भनेको बेस हो। त बिसी इन्टु एच भनेको के हुन्छ? एच भनेको हाइट हुन्छ, तिमीलाई थाहा छ हाइट भनेको हाइट। सो हाइट भनेको त यो हाइट हो, ट्रायङ्गलको हाइट यो हो हैन, यो ट्रायङ्गलको हाइट हो, त एडी हाइट हो, एडी हाइट हो, अहिले एडी हाइट हो, ठिक छ। अब 1/2 इन्टु के, अब बिसीको भ्यालु कति हुन्छ? बिसीको भ्यालु के हुन्छ तिमीलाई थाहा नै छ। बिसी हेर न, बिसी भनेको यहाँदेखि यहाँसम्म के हुन्छ? एङ्गल ए को सिधा छ, सिधा छ हेर त, त स्मल ए हुन्छ कि हुँदैन? यता साइडमा स्मल ए हुँदैन र, स्मल ए हुँदैन र, त यो पुरैको भ्यालु बीदेखि सीसम्मको भ्यालु स्मल ए हुन्छ। ओके, त हामीले बिसीको ठाउँमा स्मल ए लेखिदिन सक्छौँ र एडीलाई के लेख्न सक्छौँ? एडीलाई एडी नै छोडिदेऊ न त है। र तिमी एकचोटि हेर त, तिमी एकचोटि यसो हेर त, तिमीसँग दुईटा एडीको भ्यालु छ। म रातो कलर लगाइदिन्छु, एकचोटि हेर त। तिमीसँग इक्वेसन 1मा एडीको भ्यालु एउटा यो वाला छ, इक्वेसन 2मा चाहिँ तिमीलाई एडीको भ्यालु यो वाला छ। त तिमी दुईचोटि युज गर्ने के, तिमी दुईचोटि युज गर्ने। त ठिक छ दाइ, ल त दाइ एडीको भ्यालु फर्स्ट भ्यालु के हो? सी साइन बी छ। त फर्स्टमा सी साइन बी लौ त। त एडीको value what you are going to put, एडीको value A into C. एडीको value फर्स्टमा तिमीले के लिइरहेछौ है? फर्स्टमा सी साइन बी लिँदैछौ है। त सी साइन बी लेख, सी साइन बी लिने, ठिक छ। त तिम्रो एउटा एरिया अफ ट्रायङ्गल एबिसी के आयो? यो आयो। इक्वेसन यसलाई 3 मानिदेऊ, ठिक छ। त्यसै गरी सिमिलरली नै यसरी नै गर्छु भने फेरि सेम प्रोसेस हैन, अर्को फेरि सेम निकाल।
Area of triangle ABC equal to 1/2 B into H। फेरि गर्ने के फेरि, अनि 1/2 बी भनेको थाहा नै छ, बी भनेको अघि जस्तै हुन्छ, बेस नै हो, बिसी नै हुन्छ है। र एच भनेको तिमीलाई थाहा नै छ, एच भनेको हाइट, हाइट भनेको के अरे, हाइट भनेको यो हाइट के, यो हाइट होइन त, एडी नै हुन्छ। त यहाँ तिमी के लेख्न सक्छौ, एडी नै लेखिदिन सक्छौ। अब यहाँ आएर 1/2 इन्टु बिएच, बिसी भनेको के हो, बिसी भनेको के हो त, बिसी भनेको अहिले तिम्रो कति छ तिमीलाई थाहा नै छ त, ए नै छ। र एडी, अब सेकेन्डवाला एडी लियो के, अब तिमीले यो माथिको लिएको थियौ नि अघि, अब तलको लिने के, त तिमी एडीको भ्यालु अब बी साइन सी लिन सक्छौ के, बी साइन सी लिन सक्छौ, बी साइन सी लिन सक्छौ। यो तिम्रो इक्वेसन अघि 4 थियो, 5 भयो, ठिक छ। यति बुझेको सबैले है? मैले अघिदेखि के के गरिरहेको छु बुझिरहेको छौ? ओके, सो के के भने मैले के के गराएँ अहिलेसम्म भनिदिन्छु है। फर्स्टमा मैले केही पनि गरिनँ, मैले यो निकालेँ है, त्यसपछि यो निकालेँ है, त एडीको दुईवटा भ्यालु आएको छ। त्यसपछि मैले एरिया अफ ट्रायङ्गलको फर्मुला लगाएपछि एडी यहाँ आयो एक्लै, त एडीको भ्यालु पुट गरिदिएको एउटा इक्वेसन यो आयो। ओके, अर्को नयाँ इक्वेसन यो आयो। त्यसै गरी फेरि सेम प्रोसेस गएर फेरि एडीको अर्को भ्यालु राख्दाखेरि फेरि एरिया अफ ट्रायङ्गल अर्को यो आयो। सो अब तिमी अलिकति हेर त, जुन मैले दुईवटा बक्सा बनाएँ, सबैजना ध्यान देऊ यहाँ, मैले भर्खर जुन दुईवटा बक्सा बनाएँ यसमा तिमीले के हेरिरहेको छौ, ए इन्टु सी हेर त, ए इन्टु सी छ, बी छ, ए इन्टु बी छ, सी छ। यहाँ हेर है सबैजना, थोरै आँखा सानो पारेर हेर त, ए र बी, ए र सी हुँदाखेरि यहाँ एङ्गल बी आउने, ए र बी हुँदाखेरि एङ्गल सी आउने। भनेपछि सिमिलरली तिमीले आफैले लेख्न सक्छौ, similarly what you can write, area of triangle ABC is also 1/2 के B into C sine A, sine A हुन्छ कि हुँदैन? जसरी यिनीहरू यसरी आइरहेछ भने हैन, यहाँ एङ्गल बी आयो, बी किन आयो? किनकि यहाँ दुइटै बी छैन, त्यही भएर बी आयो। त्यसै गरी यहाँ ए र छ, यहाँ बी छ, त्यसैले यहाँ सी आयो। त्यसै गरी यहाँ बी छ, सी छ, त्यसै गरी ए आउँछ कि आउँदैन? सिमिलरली आउँछ कि आउँदैन? आउँछ। त एउटा तिम्रो यो पनि आयो। सो यो तिनवटा डब्बा अब तिमीले पायौ। सो यो तिनवटा डब्बालाई इक्वेट गरिदेऊ, सिद्धो, यही तिम्रो साइन ल हो। यो तिनवटा डब्बा जुन भर्खर मैले कलर गरेँ यसलाई इक्वेट गर्नु छ। त इक्वेट गर्न कुन ठुलो कुरा हो त? ल यो तिनवटालाई इक्वल फर्ममा लेखिदेऊ, इक्वल टूको फर्ममा लेखिदेऊ। बडो गाह्रो रहेछ यहाँ लेख्न सानो सानो ठाउँमा। ल सो 1/2 ए इन्टु सी भनेको त एसी भनौँ न, AC sine B equal to 1/2 AB sine C equal to, ध्यान यहाँ देऊ सबैजना, ए प्लिज यहाँ थोरै थोरै भइसक्यो, सिद्धिसक्यो, सिद्धिसक्यो, साइन ए यति लेख्यो, दुई तिनवटालाई इक्वेट गरिदेऊ कि योलाई हैन, योलाई र यसलाई तिनटैलाई इक्वल टुमा लेखिदिएको हो। ओके, अब हेर तिमीले यो तिनटैलाई डिभाइड गरिदेऊ, 1/2ले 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 डिभाइड गरिदेऊ। अब के हुन्छ, यो मर्छ हैन, यो 1/2 मर्छ। त्यसै गरी तिमीसँग अब बाँकी के के बच्यो त त्यसले लेखिदेऊ, एसी साइन बी बाँकी छ equal to AB sine C बाँकी छ equal to AB sine A बाँकी छ। अब तिमी के गर्न सक्छौ, dividing all side ABC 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 divide गरिदिन्छौ। अब के के काटिन्छ त्यो सबै काट्देऊ। सो ए काट्यो, ए काट्यो, सी काट्यो, सी काट्यो, ए काट्यो, बी काट्यो, ए काट्यो, बी काट्यो, ए ध्यान दिऊ, ए काट्यो, बी काट्यो, ए काट्यो, सरी यहाँ बी होइन, यहाँ सी हुन्छ, यहाँ सी हुन्छ है, यहाँ सी हुन्छ। हेर न बिसी छैन र, सो बिसी लेख्नु पऱ्यो कि बी इन्टु सी हुन्छ। सो बी काटिन्छ र सी काटिन्छ, बी काटिन्छ, सी काटिन्छ। सो बाँकी जे भयो त्यही तिम्रो साइन ल भयो। त बाँकी के गर्छ, sine B by B equal to sine C by C equal to sine A by A, यही तिम्रो ल होइन र। अब यसलाई तिमीले प्रपरली लेखिदिन्छौ भने अगाडि sine A by A equal to sine B by B equal to sine C by C लेखिदिन्छौ भने यही तिम्रो प्रुफ भयो, खतम। यसलाई नै भन्छ साइन ल। ठिक छ, यसमा गर्नुपर्ने दुईटा काम हो। फर्स्टमा जुन हेर, फर्स्टमा तिमीले जुन यो ट्रायङ्गल लियौ नि, यो ट्रायङ्गललाई यसरी गरेर गर्यौ हैन। सो यही फर्मुलाबाट sine theta equal to P by एचबाट पहिला एङ्गल यो बी छ, यो सी छ भने र यो ए छ भने पहिला बीको रेस्पेक्टमा निकाल यस्तो, ओके। त्यसै गरी सीको रेस्पेक्टमा फेरि यस्तो निकाल। त्यसै गरी एरिया अफ ट्रायङ्गलको फर्मुला लगाऊ। एरिया अफ ट्रायङ्गलको फर्मुला तिमीले बच्चैदेखि पढेको होला, 1/2 बी इन्टु एच हुन्छ। बी भनेको बेस हुन्छ, एच भनेको यी हाइट हुन्छ के, ठिक छ।
सो यसरी राख्दै जाने अनि हेर्ने, ठिक छ, गर्न सकिन्छ इजिली। सो I hope तिमीले साइन ल चाहिँ मजाले बुझेको होला। ओके, सो तिम्रो इक्जाममा यो मोस्ट इम्पोर्टेन्ट क्वेसनको लिस्टमा पर्छ है, झ्याप्पै 4 मार्कको प्रुफ सोधिन सक्छ, झ्याप्पै 4 वा 5 मार्कको सोधिन्छ, ठिक छ। सो यो क्वेसनलाई एकदम मजाले प्र्याक्टिस गरेर जाने, नत्र मलाई के लाग्छ है, कुनै न कुनै प्रदेशमा 3 मार्क्समा चाहिँ फिक्स सोध्छ होला जस्तो लाग्छ मलाई चाहिँ है। अब I hope कति मार्क्समा सोध्छ त्यो कुरा पछि थाहा पाइन्छ, तर यो चाहिँ छोडेर चाहिँ नजाने है, ठिक छ। यही हो साइन ल। आजको लागि यति नै, भेट्नेछौँ नेक्स्ट पार्टमा है। यसै गरेर मैले क्वेसनहरू पनि यसको देखाउँछु। यो एउटा फर्मुला पनि हो है, याद राख, जुन भर्खर ल तिमीले प्रुभ गरेको छौ त्यो फर्मुला पनि हो, महामन्त्रवाला फर्मुला हो, त्यो म बिस्तारै भन्दै गर्छु हरेक टपिकमा। ओके ल, सो भेट्नेछौँ नेक्स्ट भिडियोमा। अहिलेको लागि बाई बाई, गुड नाइट।